कस्ता कस्ता कमेन्ट गरेको छ भन्ने कुरा साथी छ। अब म योसँग जहाँ जानुपर्छ नि,
यो राणीको यो फोटो हटाइहाल्नु त, यो भाइरल हुन कि यसलाई मैले अस्ति सुध्री भनेको छु, भरे फोटो मात्रै तान्नुपर्छ, आइडी नराख्नु त।
किन नराख्ने हो र? यसलाई त यस्तो गर्ने नि हो माया, अच्च काली भएको छ। तपाईँले के बुझ्यो?
यसलाई भाइरल हुन मन लागेर आएको, यसलाई सबैले फलो गरोस् भनेर यसलाई चाहिँ हो कि भाइरल हुन मन लाग्ने। हामी फोटो नराख्ने, भिडियो नराख्नेलाई होइन, यस्तालाई हो राख्ने भनेको। यो आइडी उता हटाइहाल्नु। यो रन्डीलाई मैले अस्ति सुध्री भनेको छु कि यसको अनुहार, यसको यसलाई फोटो मात्रै राख्ने हो कि। यसलाई मैले अस्ति सुध्री भनेको, मेरोमा नै आएर कमेन्ट गर्दै थियो यो। ए हामीलाई भाइरल हुन आएको भन्छ कि हामीलाई लाइक कमेन्ट केही मतलब छैन, बुझ्नुभयो?
किन नगर्ने सविता, किन नगर्ने? जति विधि मान्छेलाई गर्नुहुन्छ, जहाँ गएर कमेन्ट कुदाएको छ, जसले मलाई नराम्रो कमेन्ट गर्छन् सबैलाई यसै गरेर गर्ने हो। तेरो कमेन्टको स्क्रिनसट गर्छु, जहाँ कानुनमा लड्न जानुपर्छ नि त्यहीले सार्वजनिक ठाउँमा मेरो चरित्र हत्या गरेर मलाई कमेन्ट गर्न मिल्छ भने तँलाई पनि मैले गर्न मिल्छ बराबरी। चिस चिस बुझिस् नि?
यो रन्डीलाई मैले अस्ति नै यो रन्डीलाई सुध्री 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 भनेको, त्यहाँ आएर कहाँ कमेन्ट गरेँ यसलाई? यो अस्ति मेरो लाइफमा नै आएर कमेन्ट गरेको थियो।
म जहीँ गएर कमेन्ट गरे हुन्छ, जहीँ गएर कमेन्ट गरे हुन्छ, यसलाई भाइरल हुनुपर्छ, यसलाई भाइरस बनाउँछु।
त्यो कमेन्ट चाहिँ बरु स्क्रिनसट राख्नु कि, यसको आइडी होइन, यो रन्डीको आइडी होइन।
यसलाई यसको परिवार समक्ष मैले यही भनेर पुर्याउँछु, भिडियो हाल्ने यसलाई। अब मैले यसको लिए तानेर जाति विधि गरेको छ, जाति विधि गरेको छ होइन, अति पनि गर्नु हुँदैन नि मान्छेले। ल त तेरो परिवारले तँलाई कुन तरिकाले बुझ्दो रहेछ?
यो रन्डी अस्ति पनि आएर मेरोमा कमेन्ट गर्दै थियो।
ल त, ल जा, जहाँ जान्छस्, जहाँ लड्न जान्छस् म त्यहाँ रेडी छु, म डराउन्न, बुझिस्? तैँले सार्वजनिक ठाउँमा गएर मलाई कमेन्ट गर्नुहुन्छ जेपिटी भने तँलाई मैले ठोक्न हुँदैन। तेरो बाउको पनि होइन कानुन, मेरो बाउको पनि होइन, बुझिस् नि? कमेन्ट राखेको छु, सबैले गरेर कमेन्ट स्क्रिनसट गरेर आएको छु। भोलि मलाई जहाँ पर्छ त्यहाँ लड्छु म, चलाउँदिनँ, चलाउनलाई छोड्दिनँ, मैले बोलेको छु। जातिविधि कमेन्ट गरेको छ, त्यसको मैले के खाइदिएको छु? जहाँ गएको छ अचकाली पो गरेको छ गर्न पनि, एकचोटि दुईचोटि भने चाहिँ बुझ्न पर्दैन। डोनाइसको फोटो मैले सर्लक्क भरे पठाउँछु, भरे तपाईँको लाइनमा काम यसै गर्ने आज।
यो रन्डीलाई मैले अस्ति सुध्री भनेको छु कि यो त्यसको अनुहार न दनुहार या उयो गर्न आएको।
यसलाई मेसेज गर्न नि नमिल्ने, यस्तो फोटोमा कमेन्ट गर्न नि नमिल्ने बनाएको छ यसले, थाहा छ?
यो रन्डी अस्तिदेखि मेरोमा आएर पनि कमेन्ट गरेको हो के, सुध्रिँदैन यो रन्डी भनेको।
कसरी राम्ररी भन्नु माया, न मेसेज जान्छ यसकोमा, न कमेन्ट जान्छ, जहीँ गएको छ नराम्रो कमेन्ट गरेको छ, जति बेला लाइभमा चिनेको छ नराम्रो कमेन्ट।
यो जातिहरू यहाँ कमेन्ट सिकाउनु चाहिँ नआइज है।
यसलाई 4-5 चोटि चान्स दिइसकेँ मैले मान्छेलाई। म छिटोभन्दा छिटो फोटो ल्याएर कसैलाई पनि नराम्रो गर्दिनँ, कसैको पनि बेइज्जत गर्दिनँ म। धेरैचोटि गरेपछि मैले ल्याएको हो। जसले मलाई नराम्रो भन्दा हिँड्छ त्यसलाई यसै गरी ल्याइन सक्ने मेरो उहाँ थुकिदिया।
सविता सुधार भन्ने राम्रो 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 भन्ने नसिकाइहाल्ने रे आएर, तैँले सिकाउने कामै छैन। यसलाई मैले अस्ति वार्निङ दिइसकेको छु, यसको आइडी मैले राखिसकेको छु कि
कहाँ गएर कमेन्ट गरेको छस् नि, मैले सब स्क्रिनसट ल्याएर राखेको छु।
ठाठी
जहाँ पर्छ नि म त्यहाँ गएर बोल्छु। तैँले सार्वजनिक ठाउँमा गएर मलाई जेपिटी कमेन्ट गर्न मिल्छ भने तँलाई पनि गर्न मिल्छ मैले, बुझिस्?
अनि तपाईँ त जय नारीकोतिर पुग्नु भएको थियो त अनि म त हेरेर हाँसेँ।
त्यहाँ तानेर गएको नि, जय नानीसँग साथी थिएँ क्या पहिल्यैदेखि।
आज के अनि मैले गएर के अरे नानालाई के होइन रमा त जय नारीकोमा गेस्टमा झुन्डिरहेछ भनेको नाना मरि मरि हाँस्दै थियो क्या, मलाई कति हाँसो लागेर।
बिचरा जय नारी नि अस्ति आउनुभयो रमासी, जसलाई राम्रो गर्नुभयो उसैले तपाईँलाई यस्तो गर्यो, यस्तो मान्छेहरूसँग बच्नु भन्दै हुनुहुन्थ्यो यार। मसँग त पहिल्यैदेखि साथी हुनुहुन्थ्यो क्या, बदनाम बिहोर्नु परेन त यार। निसो थापा हेर्नु फोकटको यार, लागेको छ पछि लागेको छ पछि लागेको छ, नराम्रो कमेन्ट ठोकेको छ, एकचोटि ठिकै दुईचोटि ठिकै होइन, अति पनि मान्छेले गर्नुहुन्न नि, हो कि नै? स्क्रिनसट राखेको छु, राखेको छु माया, राखेको छु मैले यस्तै गर्ने हो, चलायो भने त्यही हो पारा। स्क्रिनसट राखेको छु, त्यसले गरेर कमेन्टको स्क्रिनसट राखेको छु, जहाँ जानुपर्छ म जान्छु, त्यही हो पारा। त्यसले सामाजिक सार्वजनिक ठाउँमा मेरो बेइज्जत गर्नुहुन्छ भने मैले त्यसलाई गर्नु हुँदैन। सबजनाले रेकर्ड गरेर युट्युबतिर कुदाइदियो हुन्छ। अघिको त कसले गर्यो र मेरो काम एन्ट्री, जहाँ गएछ नराम्रो कमेन्ट ल एकचोटि दुईचोटि त मान्छे आवेशमा आउँछ, रिस उठ्छ, केही शब्द लेख्छ, अलिकति बुझ्नु त पर्छ नि यार। यो कन्ट्रोभर्सी सिधिसक्यो, अरू अरूसँग पनि दुश्मनी छ मेरो फोकटको यार, कोही दिदीबहिनीसँग मेरो व्यक्तिगत दुश्मनी छैन। तिमीहरू चुप लाग, मलाई नचलाऊ, मन परे हेराऊ, मन नपरे नहेराऊ, मन परे बोलाऊ, मन नपरे नबोला भनिरहेको छु मैले। Live you don't have भन्दा धक्कु ठुलो कसैको लाइभमा गएर पनि, कसैको लाइभमा कसैको कमेन्टमा गएर मलाई नराम्रो जसले लेख्छस् नि मैले यसै गर्छु, स्क्रिनसट गर्छु तैँले गरेको कमेन्टको पहिला, अनि तँलाई यसै गर्ने हो मैले। जुन हो साले होइन माया, साली हो।
मलाई त मनपर्छ भाइ, बोलाउन न रे। हस् बोलाउन न माया। होइन, मन नपर्दै पनि अरूलाई गिराउनु पर्छ, अरूलाई होच्याउनु पर्छ, अरूको विषयमा नराम्रो कमेन्ट गर्नुपर्छ जस्तो मलाई लाग्दैन क्या माया, हो कि नै भन्नु त? सबैजनालाई सबैजना मन पर्दैन नि त। सबैजनासँग सबैजनाले मन पराउनु पर्छ, सबैसँग राम्रै हुनुपर्छ भन्ने छैन। नराम्रो भयो भन्दैमा जहाँ पनि नराम्रो गर्दै हिँड्ने नि झगडा गर्नुहुन्न। दिदीबहिनीको कुरै छैन यहाँ, अर्को थर्ड पर्सनको कुरा छ, उसँगको कुरै छैन, उसको नामै लिएर नआउनु, उसँग कुरा सकिसक्यो मेरो। के छ माया खबर? ठिक छ। जति बेला आएको छ, जहाँ गएको छ अरे यार, दुनियाँदारी कमेन्ट गरेको छस् नि। मिडिया भनेकै हो, जज गर्छन् हजुरलाई। जज गर्नेको पनि टाइम हुन्छ नि, जति बेलै जति बेलै खोइरो खन्ने होइन नि त मान्छेको यार। दर्शन दिसन चाहिँ सन्जय चुरा मेसेज कोहीसँग डराउनु पर्दैन, डराउँदिनँ, मरेकाटै डराउँदिनँ, एउटा आफ्नो कालसँग मात्रै डराउँछु, अरूसँग डराउन्न। हेलो हेलो, छुँदिनँ। सार्वजनिक ठाउँमा गएर मलाई जेपिटी कमेन्ट गर्नुहुन्छ भने त्यसलाई मैले मजासँगले बनाएर भन्नुहुन्छ। छैन पेन्स हो कि पेन्स हो, मैले उसको विषय कुरा छैन यहाँ, दिदीबहिनी विषयका कुरा पनि छैन, दिदीबहिनी बिचका कुरा पनि छैनन्। कतिपय कुरामा कुरा मिले, कतिपय मिलेन, उसको आफ्नो लाइफ छ, मेरो आफ्नो लाइफ छ, उसँगको कुरै छैन। यो थर्ड पर्सन बाहिरको अरू मान्छे आएर यहाँ ल्याङफ्याङ गरिरहेको छ, त्यो मान्छेको कुरा गरिरहेको छु मैले। यो बिमला भण्डारी भन्ने आइमाईको कुरा गरिरहेको छु मैले, बुझ्नु पनि। यो बिमला भण्डारी भन्ने चाहिने भन्दा बढी ठाउँमा गएर चाहिँ कमेन्ट गरिरहेको छ मेरो विषयमा, चाहिने नचाहिने कमेन्ट गरिरहेको छ। यसलाई भनिरहेको छु, यसको फोटो राख्ने भनेको छु, यसको आइडी नराख्नु फोटो राख्नु भनेको छ। म भरेबाट यसलाई फोटो राखेर ठोक्ने हो। कहिलेकाहीँ साथीहरूले भने नि मान्नुपर्छ, भरेबाट यसको फोटो राख्ने हो। अनि म पनि भण्डारी हो, होइन हजुरलाई भनेको होइन, बिमला भन्ने छ, बिमला भण्डारी भन्ने छ, त्यसलाई भनेको मैले। म यो आइमै हो, लु हेर्नुहोस्, यो आइमै हो, यो आइमै, यो मामपाका यो 2000को यो रत्नपारको मेरो यसो हेर्नु मारे स्क्रिनसट राखेको छु नि, किन नराख्नु मेरी आमै? कसैलाई पब्लिक, कसैलाई चाहिँ एउटा चाहिँ सोसल साइडमा ल्याएर कसैलाई केही बोलिन्छ भने त प्रमाणसहित बोलिन्छ नि, त्यसै बोलिन्न। मैले किन बोलेँ भन्ने कुरा आउँछ नि त भोलिको दिनमा, तैँले किन बोलिस् भन्ने कुरा आउँदा यसले यसो गरेको थियो अनि मैले बोलेँ भन्ने खालको राख्नुपर्छ। पैँटली कुरामा जाने हो म त, बुझ्नुभयो नि, पैँटली कुरामा जाने हो।
के के कमेन्ट गर्छ केटाकेटीहरू।
खै के कमेन्ट गर्छन् गर्छन्
यसलाई मैले अस्तिदेखि भनेको कि अस्ति मेरो अनि आएर नराम्रो कमेन्ट लेखाएछ,
धेरै ठाउँमा हेर्नु, धेरै ठाउँमा कमेन्ट गरेर हिँडेको छु, यो मेरो पिछा लाग्दै होइन।
मैले भनेको अस्तिदेखि।
यसलाई आज मैले फोटो राख्ने होला, फोटो राखेर खतरा क्या, जुन फोटो चाहिँ युट्युबभरि छाएर यसको परिवारमा पुगोस् क्या, यसको फ्यामिलीमा यसलाई चिन्ने ठाउँमा पुगोस् क्या, मलाई त्यही पुर्याउनु छ, अरू केही पनि गर्नु छैन यसलाई। त्यसपछि म कुरा गर्छु, त्यसपछि ठाउँमा पुगेर म कुरा गर्छु योसँग, बुझ्नुभयो नि। गल्ती गर्दिनँ, चलाउनलाई छोड्दिनँ, जेसुकै होस्। कसैले छुन्छ भनेदेखि मरिजानु पछि हट्दिनँ, तर आफै न्यु खोजेर टाउको निमोट्दै चाहिँ म जाँदिनँ। धेरै ठाउँमा कमेन्ट गरेको देखेँ, धेरै दिनदेखि हेरिरहेको छु, धेरै ठाउँदेखि दिनदेखि हेरिरहेको छु। आ होस् त होस् त, अब कहिलेकाहीँ यस्तो पब्लिकमा आएपछि एक दुईजना साथीहरूले नराम्रो भनिहाल्छन्, चित्त नबुझाएको कुरा गरिहाल्छन् भनेको छु। एक दुईचोटि भनेलाई मैले चान्स पनि दिएको छु। जातिविधि गरेकी छ, जातिविधि। अनि यसले गरेका कमेन्टको प्रमाण यसले ल्याओस्, अनि यसको प्रमाण मैले दिन्छु, बुझ्नुभयो नि। अनि यसले गरेका कमेन्टहरू ल्याउँछु, कसैका लाइभमा गएर म प्रति बोलेका नराम्रा शब्दको स्क्रिनसट ल्याउँछु, कसैको भिडियोमा गएर म प्रति बोलेका नराम्रा कमेन्टको स्क्रिनसट ल्याउँछु, अनि ठोक्छु, अनि गएर बोल्छु जहाँ बोल्नुपर्छ। बोल्नु पनि तरिकाले बोल्न पर्यो नि। खाजा खा छैन भाइ, जति चुप लागेर बस्छु त्यति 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 त्यति। अब त योसँगको मेरो लडाइँ सुरु भयो, यो बिमला भण्डारी भन्नेसँग। कोही साथीहरू हुनुहुन्छ भने त्यसलाई पुर्याइदिइहाल्नुहोस्।
भयो
84.
एल्फो खै छोरो त्यो मोबाइल यहाँ ल्याउँदा एकचोटि।
84. त्यसपछि दिस्यो ल हुन्छ।
ब्लक नगर रमा, त्यो गर्दिनँ, कहाँ ब्लक गर्छु त म, ब्लकै गर्दिनँ। धेरै ठाउँमा क्या, धेरै ठाउँमा। क्युट भयो यस्तो नभन्नु न यार, तपाईँ पनि यार यस्तो नराम्रो कमेन्ट गरिदिने यार, लाजा मर्नु। भाइरल त गराउने हो, ल भाइरल नगरे त हुँदै हुँदैन, ल भाइरलै हुनु पऱ्यो, ल भाइरल बनाइन होइन। यो आइमै हो क्या, यो 2000को माल गाइज यो हो होइन। यो बिमला भण्डारी भन्ने 06 छ, यसले अचकाली गरेको छ, जाति विधि मलाई कमेन्ट ठोकेको छ होइन। अब ल आइज मसँग, कहाँ आउँछस् त, कानुनमा आउँछस् कि लड्न, यहाँ पब्लिकमा आउँछस् कि कहाँ आउँछस्, ल आइज, ल आइज, अब चाहिँ आइज।
झर्को मालहरू हेर्दै घिन लाग्दो छ।
200 पनि कसैले दिँदैन, यसको रेट रे त्यति राखेको यसले। ल आइज आइज, बुझिस् नि, हेर देखिस्, चलाइस् नि, मैले अस्तिदेखि भनिरहेको छु नराम्रो कमेन्ट गरिस् भने हेर मलाई नचलाए, म चुप्प लागेर हिँडिरहेको छु भनिरहेको छु। यो कथामा पुरानो पात्रहरू सकिसके, अब भनेको यसैसँग हो।
लेख ल।
पख कति तारिक रहेछ आज हेर्छु।
गेम त हल्का फुल्का जित्न पर्छ, ट्याप ट्याप गर्न पर्छ सबैले।